नयाँ र पुराना शक्तिबीचको भिडन्त नै आसन्न निर्वाचनको मुख्य आधार बन्दै गर्दा कुलमान घिसिङ एक्लै देश दौडाहामा देखिएका छन्। विगतमा काम गरेर देखाएको छविका कारण राजनीतिमा फड्को हानेका घिसिङ पुरानासँग मिल्ने अवस्था छैन। त्यसमाथि नयाँबाट समेत धोका खाएपछि आफै अघि सरेका छन्। फलत आफ्नो निर्वाचन क्षेत्र काठमाडौँ 3लाई भन्दा अन्य क्षेत्रका उम्मेद्वार जिताउन लागि परेका उनको सक्रियताले कति प्रभाव पार्ला भन्ने आम चासो छ। यसले सबैभन्दा बढी सकस कसैलाई थपेको छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई हो। अर्थात् विगतको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1मा पुकार बमले काटेको 4115 मतका कारण रविन्द्र मिश्र जम्मा 125 मतले पराजित हुनुपरेको घाउ अझै निको भएको छैन र त्यही उदाहरण दोहोरिने डरमा रास्वपा देखिन्छ। हुन पनि रास्वपा र उज्यालो नेपाल पार्टीबीचको सम्बन्ध निकै उतार चढावपूर्ण थियो, जबकि उनीहरू एकै मोर्चामा समेटिनु पर्नेमा जेनजी अभियन्ताहरू समेत एकमत थिए। फलत 2082 पुस 14 गते रवि लामिछाने, काठमाडौँका मेयर बालेन शाह र कुलमान घिसिङबीच भएको सात बुँदे सहमतिले नेपाली राजनीतिमा एउटा नयाँ ध्रुवीकरणको संकेत गरेको थियो। उक्त सहमति अनुसार कुलमान रास्वपाको वरिष्ठ उपसभापति बन्ने र घन्टी चिन्हबाटै चुनाव लड्ने तय भएको थियो। यदि त्यो एकता टिकेको भए सायद अहिले चुनावी परिणामको आकलन अर्कै हुन सक्थ्यो, तर पदको बाँडफाँड, पार्टीको नाम परिवर्तन र साङ्गठनिक भागबण्डामा कुरा नमिलेपछि त्यो एकता 12 दिनमै टुट्यो। पुस 26 गते रास्वपाले एकतर्फी रूपमा एकता भङ्ग भएको घोषणा गरेपछि कुलमानले आफ्नो छुट्टै अस्तित्व र शक्ति प्रदर्शन गर्ने बाटो रोजे। चुनावको मुखैमा भएको यो विद्रोह अहिले कतिपय निर्वाचन क्षेत्रमा रास्वपाका लागि प्रत्युत्पादक हुने देखिन्छ। बाहिर रास्वपाले कंग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीलाई मुख्य प्रतिस्पर्धी ठाने पनि यथार्थमा कतिपय सहरी क्षेत्रमा उसको मुख्य लडाईँ बलेको चिम अर्थात् कुलमानको उज्यालो नेपाल पार्टीसँग हुने अवस्था बनिरहेको छ।
हाम्रो पार्टी भनेको डेलिभरी दिने पार्टी, अरू भनेको भाषण गरेर सामाजिक सञ्जालमा चलाएर चाहिँ स्थापित भएको पार्टी होइन, डेलिभरी दिएर अर्ग्यानिक रूपमा स्थापित भएको पार्टी हो। हामी छोटो समयमा आएका छौँ, तर यो पार्टीले यो देशको नेतृत्व गर्नेछ। प्रधानमन्त्री हामी नै हुन्छौँ, प्रधानमन्त्री हामी यो देशको लिड गर्छौँ, यो देशको लिड गर्नलाई आएको हो, कसैलाई प्रधानमन्त्री बनाउनलाई आएको होइन। हामी आफै प्रधानमन्त्री भई यो देशको लिड गर्नलाई, यो देशको परिवर्तन गर्नलाई आएका।
कुलमान घिसिङको राजनैतिक संगठन कति बलियो छ भन्ने कुरा अहिले नै स्पष्ट नभए पनि उनको व्यक्तिगत ब्रान्ड भ्याल्यु र कामको फेहरिस्तले मतदातालाई आकर्षित गरिरहेको छ। यो पार्टीले उपत्यकाका 15वटै क्षेत्र, बागमती प्रदेशका सबै र देशभरका 54 जिल्लाका 116 निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएको छ। विशेष गरी काठमाडौँ क्षेत्र नम्बर 3मा कुलमान आफै उम्मेद्वार भएपछि यहाँको चुनावी प्रतिस्पर्धा त्रिपक्षीय मात्र होइन, बहुआयामिक बनेको छ। तामाङ बस्तीको बाहुल्यता, राप्रपाको उम्मेद्वार आगन्तुक हुनु र काठमाडौँ महानगरको सबैभन्दा धेरै मत भएको वडा नम्बर 8 अर्थात् बौद्ध क्षेत्रमा नै उनको पकड हुनुले समेत घिसिङको जितलाई सहज बनाएको छ। त्यसमाथि रास्वपाका राजु पाण्डे भन्दा हरेक कोणबाट घिसिङलाई कमजोर मान्नुपर्ने अवस्था छैन। त्यस्तै कुलमान सत्तामा रहँदा नेपाली कंग्रेसको भ्रातृ संगठन नेविसंघका अध्यक्ष तथा देउबा निकट दुजाङ शेर्पा जस्ता नेता खुलेर कंग्रेसमा भोट माग्न सकिरहेका छैनन्, जसको फाइदा कुलमानलाई हुने देखिन्छ। उता उनेपाले ललितपुर क्षेत्र नम्बर 2मा उठाएका राजाराम तण्डुकारको बढ्दो चर्चाले रास्वपालाई दबावमा पारेको छ। यसबाहेक काठमाडौँ 5, 3 र 6मा पनि घन्टीको हारको कारण नै कुलमानको उम्मेदवारी बन्ने अवस्था बन्दै गएको छ। यसको अर्थ स्थानीय स्तरमै भिजेको नेता, कुलमानको विगतको छवि र बौद्धिक शिक्षित व्यक्तिलाई उम्मेद्वारका रूपमा अघि सार्नु उनेपाका लागि फाइदाजनक बन्दै गएको छ। यसका साथै उनेपाले जेनजी आन्दोलनका घाइतेहरू सम्मिलित राष्ट्रिय परिवर्तन पार्टीसँग एकता गरेर समानुपातिक पनि बलियो पकड बनाउने प्रयास गरिरहेको छ। यसले रास्वपाका मुख्य आधार र विद्रोही मतदाताहरू बलेको चिमतिर मोडिने सम्भावना बढाएको छ। घर घरमा पुगेर कुलमानको काम र रास्वपाले दिएको भनिएको धोकालाई चुनावी एजेन्डा बनाउँदा यसले भावात्मक मत तान्ने देखिएको छ।
हाम्रो देशलाई नीति निर्माण कस्तो गर्नुपर्छ भन्दा आर्थिक रूपान्तरण, शान्ति पछाडि समृद्धि हो। त्यसकारण अहिले समृद्धिको लागि नीतिगत रूपमा त्यहाँनिर चाहिँ प्रतिनिधित्व गर्न सक्छु र मेरो उद्देश्य नै त्यही नै हो। संसदमा म राजनीति एउटा पनि कुरा गर्दिनँ, म आर्थिक रूपान्तरणको मात्रै कुरा गर्छु। पर्यटन, प्रविधि, ऊर्जा, कृषि र व्यापार पाँचवटा क्षेत्रमा नीतिगत सुधार गर्ने, जसले गर्दाखेरि नेपाललाई चाहिँ एकदमै आर्थिक क्रान्ति गर्ने किसिमको योजनासहित मैले उम्मेदवारी दिएँ।
हुन त रास्वपाका नेताहरू सार्वजनिक रूपमा कुलमानको प्रभावलाई कम आकलन गरिरहेका छन्। पद नपाएर एकता भङ्ग गरेको भाष्यकै भरमा पेल्न सकिने रणनीति उनीहरूले अपनाएका छन्। तर भित्री रूपमा रास्वपा त्रसित छ। थोरै मतान्तरले हारजित हुने निर्वाचन क्षेत्रमा उनेपाका उम्मेद्वारले काट्ने केही हजार मत नै रास्वपाको जितको बाधक बन्न सक्छ। वैकल्पिक भनिएका दुई शक्तिबीचको यो टकरावले अन्ततः पुराना दललाई नै फाइदा पुग्ने हो कि भन्ने संशय पनि उत्तिकै छ।
यस्तोमा कुलमान एक्लै देशव्यापी दौडामा निस्किएर काम गर्ने मान्छेको लोकप्रियता कुनै स्थापित चिन्ह वा संगठनको भन्दा बलियो हुन्छ भन्ने उदाहरण समेत प्रस्तुत गरिरहेका छन्, जसले उत्पन्न हुने परिस्थितिले स्थापित भनिएका नयाँ शक्तिलाई पनि कडा परीक्षामा उतार्न सक्छ।